नमस्कार, म ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि यस्तो विषयवस्तुमा चर्चा गराउन चाहन्छु जुन भाद्र महिनामा के कस्तो खालका योहरू बन्नेवाला छन्, यहाँको लागि जागिरको क्षेत्र कस्तो रहन सक्छ, वैदेशिक यात्राका क्षेत्रहरू कस्तो ढङ्गबाट अगाडि बढ्नेवाला छन्, सफलताहरू के पाउनुहुन्छ कि पाउनु हुँदैन, शिक्षा क्षेत्र कस्तो रहन सक्छ, भाग्य भविष्यले के कस्ता खालका मोडहरू लिनेवाला छन्, धन सम्पत्तिहरू कस्तो खालका परिस्थितिका योगहरू रहनेवाला छन्, लक्ष्मीको विशेष प्रकारको कृपाहरू तपाईँमा आउँछ कि आउँदैनन्, हैन, आय आम्दानीहरू कस्तो रहन सक्छन्, दाजुभाइहरू, प्रेम प्रसङ्गहरू, दाम्पत्य जीवनहरू, रोग व्याधहरू, यो यहाँको लागि यी विविध प्रकारको विषयवस्तुमा आजको भिडियोमा यहाँको लागि चर्चा परिचर्चा भने गराउन चाहन्छु। आजको भिडियोको एउटा मूल खास एउटा यस्तो खालको विषयवस्तु पनि छ, बिरलै मात्रामा ज्योतिषीहरूले दिन सक्ने त्यस्तो खालका एउटा तर्कहरू छ जुन यो भिडियोमा मात्रै राखेको छु। यहाँको लागि तपाईँको राशिको, त्यो पनि राशिको नाम अनुसारबाट, तपाईँको राशिको नाम अनुसारबाट एउटै राशि भए तापनि नाम अनुसारबाट फरक फरक दिनहरू शुभ र फरक फरक दिनहरू अशुभ रहने गर्दछन्। त्यसैले एउटै मान्छेलाई कुनै दिन शुभ हुन्छ भने कुनै दिन किन अशुभ हुन्छ त, यसको विशेष खोजी नीति गरेर यहाँको लागि शुभ अशुभका दिनहरू पनि बताएको छु आजको भिडियोमा। त्यसैले यो भिडियोलाई तपाईँले अन्तिमसम्म भने हेरेर साथ दिनुपर्ने हुन्छ। प्लिज भिडियोमा भने लाइकको टार्गेट छ, तपाईँले लाइक गर्नु भएन भने तपाईँको एक लाइकले आगामी दिनहरूमा ठुलो प्रकारको एउटा हौसला, जोस जाँगरहरू मिल्नेवाला छ। यहाँले चाहिँ तपाईँले भिडियोहरूमा कुन ढङ्गबाट जानुपर्ने हो सुझाव सल्लाह लिनुहोला। यहाँको लागि कतिपय कमेन्टहरू देख्न सक्छु, त्यो कमेन्टहरू तपाईँ आफू एकदम धेरै प्रोफेसनल भएको, तपाईँ पुरै दुधले नुहाएको जस्तो प्रकारको कमेन्टहरू आउँछ। तर प्लिज कुन ढङ्गबाट गइदियो भने राम्रो हुनसक्छ, कुन तरिकाबाट राखिदियो भने राम्रो हुनसक्छ, यो तरिका अलिकति मिलेन कि, यस्तो ढङ्गबाट त सुझाव सल्लाहहरू दिनुहुन्छ भन्ने अपेक्षा राख्न चाहन्छु। किन तपाईँले मलाई मार्गनिर्देश गराउन चाहनुहुन्छ, तपाईँले मलाई असल व्यक्तित्वको रूपबाट अगाडि लान चाहिरहनु भएको छ भने यो ढङ्गबाट तपाईँले सुझाव सल्लाहहरू दिनुहोला। यो अपेक्षाको माझबाट म अगाडि बढ्न चाहन्छु। कुन राशि हो त? प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि भाद्र महिनामा के कस्ता खालका योगहरू बन्नेवाला छन्, सुरुमा त यहाँलाई ग्रह गोचर कसरी बसेका छ यो विशेषताको जानकारी गराउन चाहन्छु। दोस्रो हाउसमा देवगुरु बृहस्पति छन्, त्यसै गरी तेस्रो हाउसमा बुध ग्रह छ, बुध ग्रह अलरेडी छन्। यो बुध ग्रह कहिलेसम्म यहाँ रहँदै गर्नुहुन्छ भन्दा भाद्र महिनाको 14 गतेसम्म। यहाँले हेर्नुहोला, भाद्र महिनाको 14 गतेसम्म यो स्थानमा र 14 गते पश्चात सिंह राशिमा बुध ग्रह प्रवेश गर्नुहुनेछ र तेस्रो स्थानमा सँगै गएर शुक्र ग्रह पनि विराजमान रहनु भएको छ। त्यसै गरी यहाँको लागि जुन चतुर्थ घरमा सूर्य ग्रह आफ्नै घरको सोग्री भएर बस्नु भएको छ, सँगै केतु ग्रह पनि सँगै गएर बस्नु भएको छ। प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको चतुर्थ हाउसमा सूर्य ग्रह आफ्नै घरमा गएर बसेर बलवान भएर बुधादित्य नामक राजयोग बनेर तपाईँको लागि उच्च कोटिको फलहरू मिल्दैछ। तपाईँको लागि पञ्चम स्थानमा मङ्गल ग्रह विराजमान छन्, त्यसै गरी दशौं स्थानमा राहु ग्रह विराजमान रहनु भएको छ। त्यसै गरी 11 हाउसमा 11औं स्थानमा भने यहाँ 12 अङ्क लेखे पनि यो हाउस भने 11 हुन्छ। 11 स्थानमा भने यहाँको लागि शनि ग्रह विराजमान छन्। यहाँको लागि मैले जुन चतुर्थ घर, यो घर यहाँ अङ्क 5 लेखेको छ, चतुर्थ घर किन भनिरहेछ, यो कस्तो नजान्ने मान्छे रहेछ भन्ने लाग्न सक्छ। यो ज्योतिषीय भाषाका तर्कहरू सबै तपाईँको माइन्ड, मन मस्तिष्कमा तपाईँले बुझिहाल्नुहुन्छ भन्ने लाग्दैन। किन यो जतिसुकै अङ्क भए पनि यो यहाँ अङ्क भनेको चाहिँ तपाईँको राशि हो, तर यो अङ्क यो स्थान भने 1 हो। यहाँले यसरी बुझ्नुपर्ने हुन्छ। यो 7 हो, यहाँ चाहे 10 अङ्क भए पनि, र यो चाहिँ राशि पो त्यो राशि हो त 10 अङ्क होला र, तर यहाँ त के छ 8 अङ्क छ। यो 8 अङ्क भने यो वृश्चिक राशि हो, तर यहाँ स्थान भने सातौँ स्थान हो। यहाँले यसरी बुझ्नु होला। कतिपय मान्छेले देख्नुहुन्छ यहाँ उल्टा भनिरहेको छ, यो 4 भनेको छ, 8 भनेको छ भनेर। बिल्कुल यहाँको लागि ज्योतिषीय भाषाको तर्कहरू सबैको तपाईँको मन मस्तिष्कमा बुझ्ने भाषाहरू हुँदैनन्।
जसले पनि ज्योतिष पढ्न सक्छ नि, जो नि ज्योतिष भएर सफल हुन सक्थ्यो नि। यो तर्कका कतिपय कुराहरू तपाईँले जुन अल्पविज्ञ अल्पज्ञान अलिकति गएर भयङ्कर हुन्छ भन्छन्, त्यो तर्कहरू तपाईँको मन मस्तिष्कमा सेट भएको छ। मैले यहाँलाई बुझाउन चाहन्छु, यो जतिसुकै अङ्ग भए पनि यहाँ यो जति अङ्ग छ यो राशि हो यहाँको लागि, मैले यो गोचरमा बनाएको राशि हो। यदि जन्म पत्रिकामा हो भने यो हो भने लग्न हो है, यसलाई यसरी बुझ्नु। र यहाँको लागि प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि कस्तो फलहरू तपाईँले पाउँदै गर्नुहुनेछ त यो भाद्र महिनामा? ज्योतिषीय हिसाबमा सबैभन्दा महत्त्वपूर्ण भनेको यही हो। राशि भने पनि यसलाई चन्द्रकुण्डली भने पनि यसलाई लग्न भने पनि यो स्थान हो। यो स्थानको मालिक कहाँ कसरी गोचर गर्दछ भन्ने कुराले महत्त्वपूर्ण अर्थहरू बोक्ने गर्दछ। यो कारक ग्रह जुन कसको घर हो, दैत्याचार्य शुक्राचार्यको घर हो र यो शुक्र ग्रह आफ्नो घरबाट तेस्रो स्थानमा पराक्रम स्थानमा गएर बसेको छन्, जुन पराक्रम स्थानमा शुक्र ग्रहको बलाबल भने एकदम धेरै राम्रो हुने भएको हुनाले तेस्रो स्थानबाट शुक्रको फल यहाँको लागि अद्भुतपूर्व तपाईँले जीवनमा प्राप्त गर्नुहुनेछ। एउटा त लग्नको हो भने अर्को छैटौँ स्थानको हो। छैटौँ स्थानको मालिक आफ्नो घरबाट दसौँ स्थानमा गएको छ भनेपछि तपाईँलाई शत्रुहरूलाई पनि परास्त गर्न सक्ने, त्यस्तो एउटा क्षमता देखाउन सक्ने, तपाईँको उन्नति प्रगतिहरू देखाउन सक्ने भिजन तपाईँमा बनेको छ। र त्यसैले यहाँको लागि तेस्रो स्थानमा बुध ग्रहसँगै गएर शुक्र ग्रह पनि गएर बसेका छन्, जहिले कहिलेसम्म रहन्छन् यो यही भाद्र महिनाको 14 गतेसम्म रहँदाखेरि तपाईँको पराक्रमको क्षेत्रहरू बढ्नेवाला छन्। अब यसले यहाँले पराक्रम दिनेछ। तपाईँको के छ त भन्दाखेरि तपाईँ जुनसुकै काम कार्यहरू गर्न पर्ने तपाईँ सफल रहने, तपाईँ सक्सेस हुने, सफलताहरू पाउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको स्थान हो। तपाईँको लागि अग्रजहरूबाट पनि तपाईँको लागि सपोर्ट पाउने स्थान हो। दाजुहरू, अग्रजहरू, मान्यजनहरूबाट पनि तपाईँलाई सफलता पाउने स्थान हो। र बुध ग्रहलाई त युवराज धीराज अथवा युवराज कुमार भनिन्छ र यो सूचनासँग सम्बन्ध लिएको कारक ग्रह हो। यो सूचना लिन्छ नि, जुन सूचनाहरूसँगको भनेपछि तपाईँलाई गएर नयाँ नयाँ प्रकारको सूचनाहरू पनि यो समय परिस्थितिमा तपाईँको लागि आउनेवाला छ। जति पनि तपाईँ वृष राशि भएका प्रिय मानवहरू, यहाँको लागि यो स्थानमा बुध ग्रह रहनुले सूचनाहरू तपाईँको लागि धेरैभन्दा धेरै आउन सक्ने, यो खालको जानकारीहरू तपाईँको लागि प्राप्त हुन सक्ने समय परिस्थिति यहाँको लागि बनिरहेको परिस्थिति छ। चतुर्थ हाउसतिर आउन चाहन्छु। यहाँको लागि चतुर्थ हाउसमा के ग्रह छ त भन्दा चतुर्थ हाउसमा प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, चतुर्थ हाउसमा सूर्य ग्रह आफ्नै घरको घर भएर विराजमान रहनु भएको छ। सँगै भाद्र महिनाको 14 गते पछाडि यहाँ बुध ग्रह पनि आउँदै गर्नुहुनेछ। बुध ग्रह एउटा त पञ्चम स्थानको मालिक केन्द्रमा जानुहुन्छ र धनस्थानको मालिक केन्द्रमा आउनुहुन्छ। यहाँको लागि तपाईँ हरेक कुरामा सक्सेस, सफलता पाउन सक्ने भिजनमा तपाईँ रहनुहुनेछ। तपाईँको दृष्टिकोण हुन्छ, तपाईँको विचार दूरदृष्टि तरिकाले अगाडि बढ्नेवाला छ। तपाईँ समाजमा, घर परिवारमा रहँदा पनि तपाईँको प्रशंसा, तपाईँ योग्य, तपाईँको जुन कर्म, तपाईँले जीवनमा पाएको जुन पुरुषार्थ, तपाईँले जीवनमा गरेको दुःख कष्टहरूको प्रतिफल तपाईँले यो भाद्र महिनामा तपाईँले पहिचान गर्न सक्ने समय तपाईँलाई ग्रहले दिनेवाला छ। किन भन्दा यो त घर हो नि त। तपाईँ घरलाई त्यस्तो एउटा आत्मविश्वास, त्यस्तो एउटा पहिचान तपाईँले दिनुहुनेछ कि जीवनमा केही गर्व गर्न लायकको काम कार्यहरूतिर तपाईँ गइरहनु भएको छ, त्यो काम कार्य भिजनमा तपाईँ पुग्नु भएको छ भन्ने विषयवस्तु तपाईँलाई चतुर्थ हाउसले दिने गर्दछ। जुन चतुर्थ हाउस खुद तपाईँको आफ्नै जन्म दिने माता अर्थात् आमाको हाउस हो। आमा सन्तुष्टि हुन सक्ने समय तपाईँलाई बनेको छ। तपाईँ यदि वृष राशि भएका प्रिय मानवहरू तपाईँ गभर्मेन्ट सेक्टरसँग सम्बन्धित सेक्टरमा तपाईँ यदि आबद्ध रहनुहुन्छ भने तपाईँको लागि यो समयले फेरि एउटा कामको एउटा जिम्मेवारीहरूतिर फर्काउँदै गर्दछ। तपाईँ सरकारी सेक्टरमा रहनुभएका मान्छेलाई काममा जिम्मेवारी र कामको गति फेरि एउटा पुनः सुचारू हुन सक्ने समय बनेको अवस्था छ। नयाँ प्रकारको जोस जाँगर र एउटा हिक्मत आँट अनुसारबाट फेरि तपाईँलाई यो एउटा जोस जाँगरतिर तपाईँलाई ग्रहले तपाईँलाई लाँदैछ। यो स्थान यहाँको लागि हेर्नुपर्दा त सम्पत्तिको स्थान पनि हो। तपाईँसँग रहेको सम्पत्तिहरू, धन सम्पत्तिहरू, प्रपर्टीहरू यो बेलाको टाइमिङमा लेखाजोखा गर्न सक्ने, कति आम्दानी भयो, कति खर्च भयो, यो भन्ने विषयवस्तुको तपाईँ क्यालकुलेसन गर्न सक्ने, त्यो हर हिसाबलाई चुस्त दुरुस्त राख्न सक्ने समय यहाँको जीवनमा बनिरहेको छ, जुन चतुर्थ हाउसले देखाउने गर्दछ। यो स्थानमा रहिरहँदाखेरि सूर्य ग्रह त आफैमा त एउटा के कारक ऊर्जाको प्लानेट हो। तब आत्मविश्वास तपाईँमा बढिरहने गर्दछ। केही गर्न सक्छु र केही गरेर सफल हुन्छ भन्ने एउटा त्यो आत्मविश्वास हुटहुटी तपाईँमा विद्यमान रहनेवाला छ। जुन कुराले गर्दाखेरि आजलाई मात्रै गरेको कर्म होइन, भोलि भविष्यसम्मको लागि गरेको कर्मले कुन बाटो लिँदैछ भन्ने विषयवस्तुहरू यो चतुर्थ स्थानमा सूर्य ग्रह र बुध ग्रह सँगै गएर बसेको जुन बुधादित्य नामक राजयोगको दृष्टिले यहाँको लागि त्यो दृष्टिहरू देखाउँदैछ। दोस्रो हाउसको मालिक केन्द्रमा गएर बस्नुभएको तपाईँ पराक्रमी बन्नुहुनेछ। कहिलेबाट भन्दाखेरि यहाँको लागि भाद्र महिनाको 14 गते पश्चात बुध ग्रहले जब घर परिवर्तन गर्नुहुन्छ त्यस पछाडि यसले तपाईँलाई सफलताहरू पाउने बाटोमा तपाईँ जानुहुनेछ। तब आफ्नो पाहुरा जुन कर्म गर्नुपर्ने हो नि, त्यो कर्मको एउटा बाटोमा तपाईँलाई फेरि यसले लानेवाला छ। वृष राशि भएका प्रिय मानवहरू, किन भन्दा धनस्थानको मालिक हो, धन सम्पत्ति कुन एङ्गलबाट कमाउनु पर्ने हो, कुन परिस्थितिबाट तपाईँ कमाउनु हुनेछ, यो बाटोमा यो मार्ग निर्देशमा तपाईँलाई ग्रहले तपाईँलाई फेरि लानेवाला छ। भाद्र महिनाको 14 गते पश्चात ग्रहले घर परिवर्तन गर्नभन्दा एक दुई दिन अगाडिबाट तपाईँलाई त्यो कर्मपट्टि उद्धत बनाउँदछ। त्यसरी यहाँले 14 गतेको आसपासको पेरिफेरीबाट तपाईँ आफ्नो एउटा फेरि पुनः कर्मको बाटोमा फर्किने समय तपाईँलाई बनेको अवस्था छ। तपाईँले देखेको दृष्टि, तपाईँले देखेको भिजन चाहिँ आफू मात्रै बाँचेर हुँदैन, अरूलाई पनि बाँच्नको लागि, अरूलाई पनि महत्त्वपूर्ण प्रकारको प्रेरणा दिनको लागि यो परिस्थिति तपाईँलाई बन्नेवाला छ। किन चतुर्थ स्थान त दूरदृष्टिको हाउस भएको हुनाले दूरदृष्टि तपाईँलाई अगाडि बढ्ने विषयवस्तुमा तपाईँले देखेको जुन भित्री प्रकारको अन्तर आत्मा देखेकोबाट त्यो चस्सु, त्यो आँखा दिलबाट तपाईँले अरूलाई पनि सहयोगहरू भरपुर मात्रामा गर्नुहुनेछ। त्यसरी यहाँलाई पञ्चम स्थानको मालिक बुध ग्रह छ, केन्द्रमा गएर बस्नुले शिक्षा क्षेत्र धेरै राम्रो रहनेवाला छ। तपाईँ विद्यार्थी वर्गहरू हुनुहुन्छ, तपाईँ आफ्नो पढाइको विषयवस्तुबाट तपाईँ अगाडि बढ्नु भएको छ, भने जति नम्बरहरू ल्याउन सक्नु भएको छैन, भनेको कुराहरू तपाईँ सम्झिन सक्नु भएको छैन, भनेको जति ल ठाउँ जुन परीक्षा त्यो परीक्षाहरू पनि तपाईँको लागि दिनको लागि कतिपय कुराहरू बाध्यात्मक परिस्थिति बनिरहेका कुरा छन्। ती सबै कुराहरूबाट तपाईँ सफलता पाउन सक्ने समयमा तपाईँ जाँदै गर्नुहुनेछ। त्यो सफलताहरू पाउन सक्ने बिन्दुमा तपाईँ हुनुहुन्छ, जसले कारणले गर्दा तपाईँ लोकसेवा दिनुहुन्छ। राम्रो परिस्थिति छ। यो समय तपाईँको बढुवाहरू उन्नति प्रगतिहरू हुन सक्ने खालको समय यहाँको लागि बनेको अवस्था छ। यहाँको लागि हेर्नुपर्दा यो समय तपाईँले के केमा सफलता पाउने हो भन्दा यो समय तपाईँको लागि शिक्षा क्षेत्रबाट आफ्नो अध्ययन अध्यापनको क्षेत्रबाट तपाईँ सन्तुष्टि हुन सक्ने समय तपाईँलाई बनेको अवस्था हो। र यो स्थानमा मालिक मङ्गल ग्रह छन्। मङ्गल ग्रह आफैमा त प्राविधिक सम्बन्धीको कारक ग्रह हो। तपाईँ यदि भर्खर भर्खर एसएससी दिएर बस्नुभएको छ, तपाईँ भर्खर भर्खर एउटा पढाइको जोइनिङको तयारीमा रहनुहुन्छ भने तपाईँले कुन विषयवस्तु पढेर लिएर अगाडि बढ्ने भन्दा यो स्थानमा मङ्गल ग्रह आएर बसेका छन्। मङ्गल ग्रह भएको हुनाले तपाईँ प्राविधिक सेक्टर हो, जहाँ प्राविधिक सेक्टर भन्नाले engineering line, overseer line, medical sector line, computer साइन्सको लाइन होइन, जुन फार्मेसीको लाइन, यी विविध प्रकारका कर्महरू हुन्छ नि, यहाँको ल्याब टेक्निसियनहरू, यी विविध प्रकारका कर्महरू राम्रो रहने गर्दछ। जहाँ निर्माण सम्बन्धी कार्यहरू, ठेक्कापट्टाहरू, जहाँ एकाउन्टिङको काम कार्यहरू पनि यी काम कार्यहरू तपाईँको लागि राम्रो रहनेवाला छन्। तपाईँ यदि पढाइ जोइन गर्नुहुने चाहनुहुने महानुभावहरूको लागि यहाँको लागि ट्राभल सम्बन्धी होइन, लग्जरियस सुख सुविधाका कुराहरूको तपाईँ गएर त्यस्तै खालको फ्युचरको प्लानिङ गर्नुहुन्छ, होटेल लाइन सम्बन्धीका काम शिक्षाहरू लिन चाहनुहुन्छ हो, इभन शिक्षाहरू तपाईँको लागि राम्रो रहनेवाला छ। र यहाँको लागि तपाईँको लागि दसौँ घरमा गएर बसेका छन्। दसौँ घरतिरै जान चाहन्छु म। दसौँ घरमा राहु ग्रह छ। तपाईँ जुन काम गर्नुहुन्छ नि त्यो काममा तपाईँ भरपुर मात्रामा सन्तुष्टि त हुने हो, तर आफ्नो विषयवस्तुहरू भने अलिकति केही तपाईँलाई गएर अस्थिरता जस्तो लाग्न सक्छ। यदि धेरै दुःख, यो प्रकारको मेहनत, यो प्रकारको सङ्घर्ष केलाई गरिरहेको छु कि भन्ने परिस्थिति लाग्न सक्छ। खाइरहेको जागिरहरू, खाइरहेको जुन प्रकारको कर्म हुनुहुन्छ त्यो कर्मको फिल तपाईँलाई गएर अलिकति यहाँको लागि थोरै भारी पर्न सक्छ, थोरै गाह्रो लाग्न सक्छ होइन। तपाईँ गएर यो विषयवस्तु अर्को विषयवस्तुमा तपाईँ मोह देखिन सक्नुहुन्छ।
तपाईँ गरेको काम कार्यमा न हावा न पानी न के अरे बतास, यी कुराहरूले तपाईँले प्रवाह नगरिकन आफ्नो काम कार्यलाई गन्तव्यमा पुर्याउनु पर्ने महत्त्वपूर्ण जिम्मेवारी तपाईँमा रहनेवाला छ। जुन कुराले गर्दा यो परिस्थिति तपाईँलाई केही हदसम्ममा केही मनहरू घुम्न सक्छन्, तर पनि यहाँको लागि केही भरसक तपाईँले चिन्ता नलिनुहोस्। तर पनि यो मन जति घुमे तापनि तपाईँलाई यसले भने सत्मार्गमा देखाइरहने प्रयास देवगुरु बृहस्पतिले गर्दैछन्। देवगुरु बृहस्पति दोस्रो स्थानमा गएर बस्दाखेरि तपाईँ शिक्षा क्षेत्रबाट जुन तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ वा तपाईँ टिचिङ क्षेत्र रहनुहुन्छ, दोस्रो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिले भरपुर मात्रामा बोलेर खान सक्ने सेक्टरहरूमा तपाईँ आबद्ध रहनुपर्ने हुन्छ र बोलेर खान सक्ने कर्महरूमा तपाईँलाई उद्धत बनाउँछ। जस्तो आफूले बोलेर खानुपर्ने, बोली बिकाएर खानुपर्ने होइन, यस्तो कुराहरू रहनेवाला छन्। जस्तो प्रवचनहरू, शिक्षा क्षेत्रहरू, बाणीहरू, टिचिङ प्र्याक्टिसहरू, सबै कर्महरू यहाँको लागि राम्रो रहनेवाला छन्। तर यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टि एकदम धेरै शक्तिशाली हुने भएको हुनाले यसको दृष्टि एउटा रोग ऋण स्थानमा छ। तपाईँसँग भएका रोग व्याधहरू हटेर जानेवाला छन्। जब यहाँलाई गएर शरीरमा फुर्ती बढ्नेवाला छ। यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिले यहाँको लागि यो भाद्र महिनाको आस समयको परिस्थितिमा तपाईँलाई घर जहाँ घर रहनुहुन्छ, तपाईँको जुन घर हो नि त्यो जुन ठाउँमा रहनुहुन्छ त्यो घर परिवारमा आफूलाई होइन अरूलाई हेर्ने, अरूलाई पनि पालन पोषण गर्ने, अरूको पनि भरोसा, अरूको पनि आड आधार बन्ने एउटा तपाईँ त्यो एउटा अभिभावक जस्तो प्रकारको एउटा जिम्मेवारी तपाईँमा आउनेवाला छ। त्यस्तो प्रकारको एउटा ज्ञान, त्यस्तो प्रकारको दृष्टि तपाईँमा रहनेवाला छ। दोस्रो स्थानमा बृहस्पतिको प्रभावले गर्दाखेरि यसको दृष्टि आठौँ स्थानमा छ। रिसर्च सम्बन्धी फिल्ड तपाईँलाई राम्रो रहनेवाला छ। गुप्त रहस्यमयका ज्ञानहरू तपाईँले गएर थाहा पाउन सक्ने समय छ। भनेको अरूले कस्तो सोचेको छ, कुन विचारहरू लिइरहेको छ, यी पनि कुराहरू हुन्छ नि, यो कुराहरू तपाईँले लिन सक्ने, थाहा पाउन सक्ने समय यहाँको लागि बनेको छ। यसको नवौँ चरणको दृष्टि कर्मस्थानमा छ। जुन काम कार्यहरूबाट तपाईँलाई मैले जुन कुराहरू भने माथि भने, यो काम कार्यहरूबाट तपाईँलाई सन्तुष्टि बनाउने र यो काम कार्य गरेर त यो ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने एउटा भित्री भएको आत्मविश्वास तपाईँलाई बनाउनेवाला छ। जुन कर्म गर्नुहुन्छ त्यो कर्ममा तपाईँलाई बढुवा, उन्नति, प्रगतिको हुनको लागि देवगुरु बृहस्पतिले बनाउनेवाला छ। लाभ हाउसमा शनि ग्रह छन्। लाभ हाउसमा बसेको शनि ग्रहको दृष्टि पञ्चम स्थानमा छ। पञ्चम स्थानमा बसिरहेको शनि ग्रहको दृष्टि लाभ हाउसमा छ। यसलाई लाभ पनि भनियो। भनेपछि यहाँको पेट सम्बन्धीका, स्वास्थ्य सम्बन्धीका समस्याहरू तपाईँले ध्यान दिनु होला। यसमा लग्नमा देखेको शनिको दृष्टिले तपाईँको कतिपय एग्रेसिभ भावहरू, एकरोपणहरू बनाउन सक्ने सम्भावनाहरू तपाईँलाई रहिरहेको छ। यो कुरामा तपाईँ सजगता अपनाइदिनु होला। र यहाँको लागि नभएको आरोपहरू, कतिपय कुराहरू आउन सक्छन्, लाग्न सक्छन्। मानसिक रूपमा कोही कसैले तपाईँलाई के कुराहरू भन्न सक्लान् होइन, त्यो कुरा तपाईँले आत्मसात नगरिकन अगाडि बढ्नु होला। जुन प्रकारको व्यक्तित्व, जुन प्रकारको मान्छे, जुन प्रकारको सर्कलसँग जुन प्रकारको विषयवस्तु लिनुपर्ने हो त्यो कुरालाई लिनुहोस्। बाहिर कुरालाई धेरै प्रकारका विषयवस्तुको प्रवाहहरूलाई मनन नगरिकन अगाडि बढिदिनुहोस्, त्यो गर्दा राम्रो रहनेवाला छ। अब प्रेम क्षेत्र कस्तो रहनेवाला छ त? प्रेम क्षेत्र यहाँलाई चतुर्थ घरबाट, पञ्चम घरबाट हेरिने भएको हुनाले जहाँ म जुन सूर्यको धर्मै यसको प्रकाश दिनु हो, उज्यालो दिनु हो, त्यो ठाउँमा जब ऊर्जाहरू धेरै फ्लक्चुएसन गरिरहनु हो, त्यो भएको हुनाले यहाँको प्रेम जीवन भने यो भाद्र महिनामा त्यति धेरै राम्रो नरहनेवाला छ। त्यति राम्रो ढङ्गबाट अगाडि जानेमा भने केही थोरै सन्देहहरू, केही शङ्काहरू गर्न सकिन्छ, केही सामान्य विवादहरू, सामान्य डिस्कसको योगहरू तपाईँलाई रहन सक्छ। किन तपाईँको चतुर्थ हाउसमा सूर्य ग्रह बसेको छ, सूर्य तपाईँ एउटा त घमण्डताले तपाईँलेमै बढी त्यो प्रभाव पार्नेवाला छ। तपाईँको त्यो घमण्डतालाई आफ्नो भित्री एउटा हिसाबमै गएर तपाईँ एउटा त्यसलाई गएर अन्तर कुनै कुनामा थन्क्याएर राखिदिनुहोस्। प्रेम क्षेत्र थोरै ध्यान दिनुपर्ने कुराहरू छ। अब वैदेशिक यात्रा कस्तो छ त भन्दा वैदेशिक यात्राका विषयवस्तु यहाँको लागि के हदसम्म थोरै सफलताहरू पाउन सक्ने जस्तो समय बनेको छ, जुन दूरदृष्टिता तपाईँमा रहनेछ। वैदेशिक क्षेत्र सफलता पाउन सक्ने समय यहाँको लागि बनेको छ। दाम्पत्य जीवनमा विशेषतमा हेर्नुपर्दा केही सकारात्मक परिस्थिति र आफूलाई भन्दा अरूलाई पनि हेर्न सक्ने समयहरू परिस्थिति बनेको छ। तपाईँले सबैलाई समान ढङ्गबाट परिस्थितिबाट अगाडि बढिदिनुहोस्, त्यो अझ सुधारिएर जान सक्ने राम्रो खालको समय यहाँको लागि रहनेवाला छ। र यहाँको लागि यो परिस्थितिमा तपाईँ कस्तो कुराहरू पाउनुहुन्छ भन्दा यो परिस्थितिमा तपाईँले महत्त्वपूर्ण प्रकारका सेयर बजार कतिपय कुराहरू लगानीहरू सकभर नगर्दा राम्रो हुन्छ, तर गरेको लगानीहरूबाट तपाईँलाई केही सन्तोष नै परिणाम पाउनुहुनेछ।
र यहाँको लागि यो महिनामा तपाईँले राम्रो नराम्रो मिश्रित पाउने कुराहरू भन्दाखेरि तपाईँले समग्रमा हेर्नुमा तपाईँलाई यो भाद्र महिना धेरै लक्की वर्ष, लक्की महिना छ। यो वर्षको सबैभन्दा लक्की उत्कृष्ट महिना मध्येको तपाईँलाई महत्त्वपूर्ण प्रकारको शक्तिशाली महिना यो महिना हो। यो महिना तपाईँले जीवनमा नसोचेको सफलताहरू तपाईँले पाउने समय तपाईँलाई हो, नसोचेको खुसी मिल्ने हो, नसोचेको आनन्दको ऊर्जाहरू तपाईँमा पाउने समय तपाईँलाई बनेको अवस्था छ। तपाईँको जन्मपत्रिकामा चाहिँ कुन ग्रहको कुन लग्नसँग ग्रहहरू बसेका छन् त, गोचर गरेका छन् त, वृष राशि र वृष लग्न छ भने तपाईँको लागि यो प्रकारको फलहरू तपाईँले पाउनुहुनेछ। र तपाईँको लागि यो भाद्र महिना कुन दिन शुभ छ, कुन दिन अशुभ छ त, कुन शुभ भनेका दिनहरूमा शुभ कार्यहरू गर्नुपर्ने थियो, कुन दिन गर्ने भन्ने तपाईँ यदि त्यो तयारीमा रहनुहुन्छ भने तपाईँको लागि चाहिँ शुभ भनेका दिनमा शुभ कर्म गर्नुहोस्, अशुभ भनेका दिनमा कुनै पनि शुभ कार्य नगर्नु, सरसापट नदिनु अशुभको दिनमा। यहाँको लागि लेनदेनहरू सकभर नगर्नुहोस्, जो कोहीले गरेर विश्वास नगर्नु, लामो दूरको यात्रा सकभर यी दिनहरूमा नगर्नु होला। भाद्र महिनामा यहाँको लागि कुन दिनहरू शुभ छ, कुन दिनहरू अशुभ छ त? शुभ भनेका दिनहरूमा यहाँले यी प्रकारका काम कार्यहरू तपाईँले गर्नुहोला र यो कर्म गर्दाखेरि तपाईँलाई शुभ प्रकारको परिणामहरू तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ। जस्तो यहाँको लागि तपाईँको राशिको नाम चाहिँ कृतिका नक्षत्रको दोस्रो चरणको पाउ राशिको नाम ईबाट उबाट एबाट आउँछ। तपाईँको लागि चाहिँ भाद्र महिनाका शुभ दिनहरू यस प्रकार छन्। शुभ दिनहरू भनेको दिनमा शुभ कर्म गर्नुहोस् प्लिज। यहाँको लागि शुभ दिन यस प्रकार छन्: 1 गते, 5 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 21 गते, 23 गते, 25 गते, 26 गते, 27 गते, 28 गते, 30 गते यहाँको लागि सबैभन्दा बढी शुभ छन्। र यहाँको लागि खराब दिनहरू चाहिँ 2 गते खराब छ, 4 गते खराब छ, 6 गते खराब छ, 11 गते खराब छ, 13 गते खराब छ, 15 गते पनि खराब छ, 20 गते पनि खराब छ, 22 गते खराब छ, 24 गते खराब, 29 गते खराब, 31 गते यहाँलाई खराब छन्। खराब भनेको दिनमा कतिपय काम कार्यहरू यात्राहरू सकभर नगर्नु होला प्लिज। र तपाईँ वृष राशि हुनुहुन्छ र रोहिणी नक्षत्रबाट तपाईँको लागि नाम आउँछ भने यहाँको लागि भाद्र महिनाका यी दिनहरू सबैभन्दा बढी शुभ छन्। 1 गते, 2 गते, 4 गते, 6 गते, 8 गते, 9 गते, 10 गते, 13 गते, 15 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 22 गते, 24 गते, 26 गते, 27 गते, 28 गते, 29 गते, 30 गते तपाईँ रोहिणी नक्षत्रबाट आउने नामहरू ओ बा बी बुहरूको लागि चाहिँ शुभ दिनहरू जुन कुराहरू मैले माथि भनेको छु ती दिनहरू तपाईँलाई राम्रो छ। यी दिनहरूमा जुनसुकै प्रकार शुभ कार्यहरू गर्दा यात्रा गर्दा सबैभन्दा राम्रो खालको योगहरू रहनेवाला छ। यहाँको लागि खराब दिनहरू कुन कुन छ त भन्दा 3 गते खराब, 5 गते खराब, 7 गते खराब, 12 गते खराब, 14 गते खराब, 16 गते खराब, 21 गते खराब, 23 गते खराब, 25 गते खराब, 30 गते खराब रहिरहेको कुराहरू छ। र यसै गरी यहाँको लागि भाद्र महिनाको लागि तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू मृगशिराको नक्षत्रबाट आउन सक्ने, बे र बोबाट आउन सक्ने राशिहरूको लागि वृष राशि रहन्छन् र त्यो अन्तर्गतको तपाईँको लागि चाहिँ शुभ दिनहरू यस प्रकार छन् जहाँ बे र बोको लागि 1 गते, 2 गते, 3 गते, यहाँको लागि 5 गते, 6 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 27 गते, 28 गते, 29 गते, 30 गते यहाँलाई सबैभन्दा बढी शुभ छन्। तपाईँलाई खराब दिनहरू यस प्रकार छन्: 4 गते खराब, 7 गते खराब, यहाँलाई 13 गते खराब, 15 गते खराब, 17 गते खराब, 22 गते खराब, 24 गते खराब, 26 गते खराब, 31 गते खराब छन्। र तपाईँलाई कुन दिनहरूमा कुन कुन कार्य गर्ने यो कुराहरू फलो गर्नुहोला र यहाँको लागि यो उपस्थितिमा तपाईँले सफलताहरू पाउनको लागि आफ्नो कुलदेवताको पनि आराधनाहरू गर्दै अगाडि बढिदिनु होला। र यहाँको लागि कतिपय कुराहरू गरेर एग्रेसिभहरू, यहाँ फाइट तत्त्वहरू, ग्यास जन्ने चिजहरू, कतिपय कुराहरू यस्तो चिजहरूबाट तपाईँ सावधानीहरू रहँदै अगाडि बढ्नुहोस्। तपाईँको आफ्नो जन्मपत्रिकाहरू देखाउन चाहनुहुन्छ भने, तपाईँको आफ्नो चिना टिप्पणीहरू हेराउन चाहनुहुन्छ भने अनलाइन नम्बर मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस गरेर अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ। र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।